स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
ल, धन्यवाद।
विशेष गरी आजको के कार्यक्रम हो त्यो बारेमा थोरै बताइदिनुहोस्, अरू प्रश्न म गर्नेछु।
आज हामी विद्यालयको वार्षिक कार्यक्रम अन्तर्गत हामी क्यालेन्डरमा नै समावेश गरेका छौँ नमुना गाउँसभाको कार्यक्रम।
हजुर। ए हजुर।
विद्यार्थीहरू 6 कक्षादेखि माथिपट्टि 12 क्लाससम्म नै हाम्रो सामाजिक विषयमा यो गाउँपालिका, प्रदेशसभा अनि सङ्घीय सांसदको बारेमा पढाइ हुने गर्छ। गत वर्ष हामी नमुना निर्वाचनको कार्यक्रम गरेका छौँ विद्यार्थीहरूको बिचमा।
हजुर।
त्यहाँ प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली अनुसार निर्वाचन गरेका थियौँ। विद्यार्थीहरूले एउटा निर्वाचन प्रक्रियाको बारेमा एउटा बुझ्ने अवसर प्राप्त गरेका थिए भने यो वर्ष हाम्रो गाउँसभाको कार्यक्रम गर्ने कार्यक्रम राखेका छौँ।
हजुर। हजुर।
यस अन्तर्गत हामी 6 कक्षादेखि कक्षा 12 सम्मका विद्यार्थीहरूलाई विभिन्न 9वटा वडा प्रतिनिधित्व गर्ने गरी विभाजन गरेका छौँ।
हजुर। ए हजुर।
1 देखि 8 सम्म चन्द्रकोट गाउँपालिकाका वार्ड पर्छन् भने हाम्रो अर्को सेवा क्षेत्र गुल्मी दरबार गाउँपालिकाको एउटा वार्ड नम्बर चाहिँ 2 जुबुङलाई पनि यसमा समावेश गरेका छौँ। यसरी सबै कक्षाका विद्यार्थी भाइ बहिनीहरूले त्यहाँबाट प्रतिनिधित्व गरेका छन्। प्रत्येक वडाबाट 5 जनाको प्रतिनिधित्व छ, वडा अध्यक्षसहित प्रत्येक यो चाहिँ महिला सदस्य, दलित महिला सदस्य अनि 2वटा खुला सदस्य गरेर 9वटा वार्डको 45 जना जनप्रतिनिधि, वडा अध्यक्ष, सरी गाउँपालिका अध्यक्ष, गाउँपालिका उपाध्यक्ष र 2 जना मनोनित सहित चाहिँ 49 जना छ भने सँगै हामीले एउटा प्रशासकीय अधिकृत पनि बनाएर गाउँसभामा कसरी सञ्चालन हुन्छ भन्ने एउटा यो डेमो देखाउन खोजेका छौँ विद्यार्थीहरूको बिचमा।
हजुर। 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 धेरै धेरै धन्यवाद आजको कार्यक्रमको बारेमा जानकारी दिनुभयो। थोरै अब हामी विद्यालयतर्फ जान चाहन्छौँ। विद्यार्थी भाइ बहिनीहरूको सङ्ख्या कति होला नि यो विद्यालयमा?
600 भन्दा बढी छ।
600 भन्दा है। जस्तो प्रधानाध्यापक लगायत शिक्षक शिक्षिका कति जति हुनुहुन्छ नि?
हामी टिचिङ नन टिचिङ स्टाफ गरेर 41 जना छौँ।
यो क्षेत्रमा हामीले हेर्दै गर्दाखेरि हामीले यस विद्यालयलाई बाहिर रहँदै गर्दाखेरि पनि निहाल्ने गर्छौँ। यस विद्यालयमा धेरै गायककारहरू जस्तो गीतमा रुचि राख्ने, अरू कार्यहरू गर्ने, जस्तो कृषिमा पनि रुचि राख्ने, त्यो कामहरू पनि धेरै राम्रो कामहरू हुन्छ भन्ने सुन्नमा आएको छ। थोरै त्यो पनि बताइदिनुहोस् न।
विद्यालय भनेको किताबी ज्ञान मात्रै प्राप्त गर्ने ठाउँ होइन। विद्यार्थीहरूको आफ्नो आफ्नो क्षमता हुन्छ, उनीहरूको अन्तर्निहित क्षमताको प्रस्फुटन गर्ने ठाउँ विद्यालय बनाउनुपर्छ भन्ने विद्यालयले उद्देश्य राखेको छ।
हजुर।
यसैले विद्यालयभित्र तपाईँ भित्री रूपमा हेर्नुभयो भने विद्यालयको लागि, विद्यार्थीहरूको लागि नृत्य, कला प्रस्तुत गर्ने छुट्टै हामी रुम बनाएका छौँ।
हजुर।
त्यस्ता खालका प्रशिक्षकहरू पनि बोलाउने गर्छौँ।
हजुर।
एउटा आर्टको लागि छुट्टै रुम बनाएका छौँ। त्यहाँ विद्यार्थीहरूले ड्रइङ गर्न सक्ने, कला सिकेको विद्यार्थीहरूले त्यहाँ गएर चाहिँ आफ्नो चित्रकला आदि प्रस्तुत गर्न सक्छ।
हजुर।
विभिन्न खालका ल्याबहरू राखेका छौँ, म्युजियमहरू राखेका छौँ। विद्यार्थीहरूको आफ्नो आफ्नो जुन क्षेत्रको रुचि छ त्यो रुचि अनुसारको क्षमता प्रदर्शन गर्ने ठाउँ चाहिँ विद्यालय बनाउन खोजेका छौँ। र यसै अनुसार विद्यार्थीहरूका विभिन्न खालका क्षमता भएका विद्यार्थीहरूलाई बाहिर चाहिँ मफसलमा ल्याउने पनि हामीले प्रयास गर्छौँ।
जस्तो मोटामोटी बाहिरहरू कामहरू हुँदै गर्छन्, जस्तो पालिकाबाट आएका तिनी कृषि लगायत जस्तो पशु पन्छी त्यो तालिम पनि हुन्छ सर यहाँ?
त्यो खालको हाम्रो भित्र हुँदैन। हाम्रो त प्राविधिकतर्फ, यो टेक्निकलतर्फ चाहिँ सिटिभिटीको कम्प्युटर पढाइ हुने गर्छ। यो कृषितर्फको हाम्रोमा पढाइ हुँदैन।
हजुर।
सामान्य रुचि राख्ने विद्यार्थीहरूलाई अब हाम्रो विद्यालयभित्र का कामहरूमा संलग्न गराउँछौँ।
हजुर। हजुर।
बरु हामी के गर्न खोजेका छौँ भन्दा पढ्दै कमाउँदै गर्ने कार्यक्रम अन्तर्गत यहाँ विद्यार्थीहरूको आफ्नो आफ्नो जे क्षमता जे छ त्यो क्षमता अनुसार जोड्न खोजेका छौँ। र अहिले विद्यालयभित्रै विद्यार्थीहरूले जुन चाहिँ जसले बाल काट्न सिकेको छ त्यो बाल काट्न सिकेको विद्यार्थीहरूलाई यही भित्रै काट्ने व्यवस्थापन गरेका छौँ।
हजुर।
एउटा छुट्टै कोठा व्यवस्थापन गरेर 2-3 जना विद्यार्थीहरू जोडिनु भएको छ।
हजुर।
त्यसलाई व्यवस्थित गरेर पढ्दै कमाउँदै गर्ने कार्यक्रम चाहिँ त्यसरी जोड्न खोजेका छौँ।
गत टाइम मैले कता कता सुनेको थिएँ फुल लगाउने कार्यक्रम जस्तो त्यो पनि रहेको थियो, सोसियल मिडियामा मैले देखेको थिएँ।
हजुर हजुर, हो हो छ।
हजुरसित आज यसरी संयोगले भेट हुँदै गर्दाखेरि यो प्रश्न पनि राखौँ न त, अझै विस्तृत रूपमा जान्न चाहेँ। अरू के गर्नुहुन्छ? जस्तो गत टाइम हामीले यहाँ अमिषा सुवेदी बहिनी यहाँबाट टाढा गएर गीत पनि गाएर आउनुभएको थियो। उहाँले यो विद्यालयलाई चिनाउनको लागि धेरै सङ्घर्ष पनि गर्नुभएको थियो। अझै थोरै विद्यार्थीहरूको बारेमा म सोध्न चाहेँ, थोरै बताइदिनुहोस्।
मैले सरले भनिहाल्नुभयो, अमित शाह सुवेदी गत वर्ष एउटा इन्द्रेणीको कार्यक्रममा पनि सहभागी भएर राष्ट्रिय रूपमा उनको चाहिँ बोल्ने कला, गाउने कला र उनको चाहिँ सृजनशीलताको बारेमा चर्चा पनि भयो।
हजुर। हजुर।
उनी आज यही गाउँपालिकाको अध्यक्षको भूमिकामा पनि छन्।
ए हो है।
उनले त्यो खालको भूमिका निर्वाह गर्दैछन्। त्यो लगायत अरू नानी बाबुहरू पनि अमिषा बुढाथोकी भन्ने के बुढाथोकी हो, मैले त 12 क्लासको बिर्सेँ, उनको कला पनि त्यस्तै अद्भुत कला छ।
हजुर, अहिले यहीँ हुनुहुन्छ?
यहीँ नै छन्, उनको उहाँको पनि देख्न सक्छौँ हामी, हजुरले पनि लिन सक्नुहुन्छ।
हजुर हजुर
त्यो लगायत चाहिँ खेलकुदमा राष्ट्रिय रूपमा जाने भाइ बहिनीहरू पनि यहाँ छन्। राष्ट्रिय खेलकुदमा सहभागी हुने खालको विद्यार्थी हाम्रो विद्यालयले उत्पादन गरेको छ।
हजुर
अर्को यो वक्तृत्व कलाहरूमादेखि लिएर विभिन्न क्षेत्रमा, अब पढाइको क्षेत्रमा पनि भर्खरै एउटा यहीँबाट एसई पास गरेको विद्यार्थी डेन्टिस्टको चाहिँ फ्री स्कलरसिपमा नाम निकालेछन् अस्ति मात्रै होइन।
हजुर।
यस्तो खालको विद्यार्थीहरूको पढाइको लेभलदेखि लिएर हरेक क्षेत्रमा विद्यार्थीहरूको चाहिँ लेभल चाहिँ राम्रो भएको हाम्रो अनुभूति छ।
अझै एउटा मेरो प्रश्न रह्यो, म विभिन्न ठाउँ ठाउँमा रिपोर्टिङ लगायत कार्यक्रम सञ्चालन गर्न जाँदै गर्दाखेरि हामीले देखिरहेका हुन्छौँ हजुरहरूको टिम पनि त्यहाँ पुगेको हुनुहुन्छ, उहाँहरूसित पनि हामी कुराकानी गरेका हुन्छौँ। जो कोही पनि खेल हामीले रनिङ सिल प्रतियोगितामा कबड्डी देखेका थियौँ, त्यसै गरी अन्य त्यहाँ प्रथम भएर पनि आउनुभएको थियो, त्यो कि पहिले ट्रेनिङ दिएर पठाउनुहुन्छ कि होइन आज हामी वहीँ गएरै जे हुन्छ हुन्छ गरौँला भनेर जानुहुन्छ, के छ नि हो त्यो बताइदिनुहोस् न।
हाम्रो यहाँ खेलकुद शिक्षक पनि हुनुहुन्छ, सरलाई जानकारी गराउँ।
हजुर
हामी लगातार 5औँ वर्षसम्म राष्ट्रपति रनिङ सिल जितेका छौँ। एउटा रनिङ सिल चाहिँ हाम्रो गाउँपालिका तर्फबाट अब चाहिँ यहीँ पचक भन्ने सिस्टम हुन्छ, 3 वर्ष जितेपछि त्यो भइसकेको छ।
हजुर,
2 वर्ष हामी जितिसकेका छौँ, फेरि यो वर्ष अन्तिम हो, यो वर्ष पनि हामीले जित्छौँ भन्ने छ। हाम्रो चाहिँ खेलकुदको लागि छुट्टै शिक्षक हुनुहुन्छ, सामग्री व्यवस्थापन हामी चाहिँ विद्यालयको तर्फबाट गरेका छौँ।
शिक्षकै हुनुहुन्छ। हजुर
विद्यार्थीहरूको रुचि अनुसारका खेलहरूमा सहभागी हुन्छ। पहिलेदेखि विद्यार्थीहरू म राष्ट्रपति रनिङ खेलमा म जित्ने हो, पदक जित्ने हो भनेर चाहिँ त्यसरी तयार भएर बसेको हुन्छ।
एकदम। जस्तो अब स्कुलको एउटा समय अवधि हुन्छ, त्यो समय अवधिभन्दा बाहिर गएर केही ट्युसनहरू ती क्लासहरू सञ्चालन।
हुन्छ। यहाँ अब यहाँ तपाईँ रातो घर छ, यहाँ अगाडिपट्टि तपाईँ देख्न सक्नुहुन्छ।
हजुर
हाम्रो छात्रावास हो, लगभग 200 विद्यार्थीहरू यहाँ अट्न सक्छ।
हजुर
अब कहिले रातो घरमा गएर पढ्ने होला भनेर विद्यार्थी हतार पनि गर्छन् कहिलेकाहीँ।
ए हजुर
अब विशेष गरेर 5, 8, 10 का विद्यार्थीहरू त्यहाँ चाहिँ आएर पढ्ने खालको सिस्टम छ। अरू क्लासका विद्यार्थीहरूलाई पनि हाम्रो अभिभावकजीहरूले, घरमा नानी बाबुहरूले अहिलेको वर्तमान पिँढीले मोबाइलमा बिजी हुने, होमवर्क नगर्ने, घरमा सताउने यस्ता यस्ती कुराहरूले गर्दाखेरि पनि ल सरहरू पढाइदिनु पऱ्यो भनेर धेरै अभिभावकहरू अब विद्यालयको अब त्यहाँ चाहिँ आर्थिक लगानीसँग चाहिँ जोडेका छौँ हामी।
हजुर हजुर।
आर्थिक लगानीसँग मतलब राख्नुहुन्न, पढाइसँग मतलब राख्नुहुन्छ, सकारात्मक हुनुहुन्छ, राख्नुहुन्छ। अतिरिक्त समयमा कक्षाहरूको व्यवस्थापन हुन्छ हाम्रो।
आज यसरी आजको कार्यक्रम लगायत विद्यालयको बारेमा विस्तृत रूपमा जानकारी दिनुभयो हजुरले, धेरै धेरै धन्यवाद। र अब हामी भिडियोको अन्तिम अन्तिम चरणमा रहेका छौँ। स्वदेश तथा विदेशबाट हेर्ने दर्शक महानुभावहरूले के भन्न चाहनुहुन्छ?
मैले स्वदेश तथा विदेशमा रहनुहुने ज्ञानोदयका पूर्व विद्यार्थीहरू, यसका पूर्व अभिभावकजीहरू र यसलाई माया गर्ने सम्पूर्ण अभिभावकजीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने विद्यालय समयअनुसार परिवर्तनशील हुँदै गएको अवस्था छ।
हजुर
तपाईँहरूको साथ सहयोग चाहिँ विद्यालय जहिलेसुकै हुने गर्दछ।
हजुर।
तपाईँहरू एकचोटि गाउँमा आउँदाखेरि कृपया विद्यालयमा एकचोटि प्रवेश गरेर जानुहोला। विद्यालयका हरेक गतिविधिहरूमा तपाईँको तन मन र धनको सहयोग अपरिहार्य छ र त्यो चाहिँ गर्नुहोला भन्ने अनुरोधका साथ विद्यालयलाई तपाईँहरूको सल्लाह सुझाव अनुसार चाहिँ अगाडि बढाउने प्रतिबद्धता गर्दै एकचोटि विद्यालयमा जसरी पनि आउनुहोला, यहाँ गाउँमा आउने बेलामा भन्ने अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। म फेरि हजुरसित जोडिने बाचा गर्दै अहिले हजुरसित छुटिन चाहन्छु।
हस् त, धन्यवाद।
यतिन्जेल हामी विद्यालयको बारेमा कुराकानी गरिरहेका थियौँ। प्रधानाध्यापकले विस्तृत रूपमा जानकारी दिनुभयो। आउँदा दिनहरूमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछौँ। हाम्रा च्यानलहरूमा नयाँ हुनुहुन्छ भने रुद्रावती न्युज युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, रुद्रावती न्युज टिकटकलाई फलो गरिदिनुहोला, ऋषिराम ढकाल फेसबुकलाई पनि फलो गरेर हामीसँग जोडिने प्रयास गर्नुहोला। यस्तै हजुरहरूको गाउँठाउँमा हुने कार्यक्रमहरू जस्तो विविध स्कुलको वार्षिक उत्सव, भोलिबल प्रतियोगिता लगायत 84 पूजाहरू, यी कार्यक्रमहरूमा लाइभ प्रसारण गर्नु परेमा हामीलाई सम्झिनुहोला। यति भन्दै यो भिडियोबाट म छुटिन चाहन्छु। आउँदा दिनहरूमा फेरि भेट हुने बाचा गर्दै धन्यवाद।
धन्यवाद।